सम्झी सम्झी नमस्ते।
ल सम्झ, म त्यस्तो बानी छैन, म प्रतिष्ठित व्यक्ति हो, त्यो गर्दैन क्या, सिधै सलाम चल्छ।
अब फेरि धनको घमण्ड हेर्नुहोस् हेर्नुहोस्,
अब कहिले प्रचण्डलाई घुमाउँछु, कहिले शेरबहादुर घुमाउँछु। आज आएर मिलेका छौँ र मेरो साथमा शेरबहादुर देउबा पनि बोल्छु भनेर आउनु भएको छ। के छ शेरबहादुरजी?
हाल ठिक छ, तपाईँहरू प्रधानमन्त्री भएपछि अब
कहाँ डुलेर हो? कतै टोइलेटमा त उलेको थिएनन् सोल्टी।
कहाँबाट हुन् टोइलेटमा? म त यतै कतै त यो त मोटी।
इन्डियातिर गएर भाडा पो मात्नुहुन्छ कि?
जेमा जे नि प्रतिष्ठित हो।
अब म पनि प्रतिष्ठित छु ल।
ल हो ल।
नमस्कार छ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार, Thank you, धन्यवाद।
हजुर धन्यवाद।
तपाईँको चाहिँ दारीजुङ्गा फुलिसकेछन्।
हजुर यो परिस्थितिले गर्दा फुल्यो भनौँ न।
दारीजुङ्गा फुल्ने मान्छेको नाम चाहिँ के होला नि?
मेरो नाम चाहिँ बाबुराम डाँगी हो, घर चाहिँ रोल्पा हो। अहिले कार्यव्यस्तताले यतै छु भनौँ।
दाङमा रोल्पाली हो तपाईँ।
हजुर हजुर रोल्पा।
अनि हजुरको चाहिँ
नमस्ते, म हुकुम बाबु ओली, मेरो पनि घर रोल्पा, त्यही नै हो।
बेला बेला आइरहने मान्छे प्लेटफर्ममा आइसकेको छ, चिनिराख्नु भएको छ।
बेला बेलामा आइराख्ने हो, चिनिराखे
हजुर हजुर
तपाईँ चाहिँ अलि चाहिँ ग्याप गर्नु भएको छ।
हजुर मेरो चाहिँ 4-5 वर्ष भयो ग्याप भएको।
तपाईँ दुवैजना रोल्पाली,
हजुर
एकदम
क्यारिकेचर अभिनय गर्न आउँछ विभिन्न कलाकारहरूको, नेताहरूको है, धेरैले चिन्नु भएको छ तपाईँहरूलाई।
आउँछ भनौँ।
हुकुम बाबु ओली
गरिन्छ, ठाउँ पाएसम्म गरिन्छ कि भन्ने सोच हो छ।
हानिदिन्छ।
आज पहिलोचोटि भेट भयो फेरि हामी रोल्पाकै भए पनि पहिलोचोटि
ए
अब हाम्रो
देखादेख भएको छ होइन।
पहिलोचोटि भएको छ तपाईँहरूको भेट चाहिँ है।
पहिलोचोटि देखेँ हो।
भेट हाम्रो पहिलोचोटि हो।
हस्, तपाईँको मित्रता कायम रहिरहोस्।
अब
अब रहन्छ, अब रहन्छ।
अब कुन कुन नेताको चाहिँ तपाईँहरूलाई बढी चाहिँ निखार आउन सक्छ?
अब म ओली मान्छे, ओलीले ओलीकै गर्छ है। अब
तपाईँले हिजो पनि ओलीको सन्तान भन्नुभएको थियो है, केपी ओलीको।
हो नि, हो नि, केपी ओलीको भन्दा नि हाम्रै सन्तान उहाँ चाहिँ, हाम्रै सन्तान उहाँ हो
अलिअलि छर्को पऱ्यो होला कि।
होइन, रियल नै हो के।
ए
ओली भन्ने छर्को सर्को भन्ने हुँदैन।
त उहाँ चाहिँ ओली रे है, हुकुम बाबु चाहिँ ओली भएको कारणले ओली नै बन्ने कुरो हो नेता।
ओली यस।
केपी ओली शर्माको सम्माननीय प्रधानमन्त्रीको चाहिँ अभिनय अहिले गर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ?
म चाहिँ अब अलि अशक्त बुढो पनि परेँ, अनि त्यो भएको कारणले गर्दाखेरि अब फेसियल पनि त्यस्तै छ। शेरबहादुर देउबाको नै गरौँ भन्ने।
ल
ए देउबा,
अहिले मलाई के लाग्छ भने कस्तो परिस्थितिमा आइएको छ भने म देशकै यस्तो खतरनाक प्रधानमन्त्री अथवा के प्रधानमन्त्री भनौँ, सबैलाई चक्कर लाएर घुमाउने डाङ्ग्राको ढाल्ने खालको मान्छे भयो। अब कहिले प्रचण्डलाई घुमाउँछु, कहिले शेरबहादुर घुमाउँछु। आज आएर मिलेका छौँ र मेरो साथमा शेरबहादुर देउबा पनि बोल्छु भनेर आउनु भएको छ। के छ शेरबहादुरजी?
हाल ठिक छ, तपाईँहरू प्रधानमन्त्री भएपछि अब तपाईँहरूले बनाइदिनु पाएन के गर्नु, अब धेरै जस्तो साथ सहयोग गरेर प्रचण्डले धोका दियो। अब यस्तो नेपाल
त मैले तपाईँका कुरा केही पनि बुझेँ त प्रचण्डले ढोका दियो भन्ने बुझेँ।
अब
तपाईँ अलिकति अहिले मसँग मिल्दै गर्दा तपाईँलाई कस्तो अनुभव छ?
अब राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रो त लागिहाल्छ त, तर थाहा पाउँदैन।
के
जे गर्छ ओलीले गर्छ, म कहाँ आउनुहोस्, म कहाँ मिल्नुहोस्, अब मेरै पार्टीमा प्रवेश गर्नुहोस्।
पार्टी प्रश्न गाह्रो हुन्छ। अब
हल्का सेतै फुलेका बोके दारीलाई खोज्दा खोज्दा पुरा घोरै फनफनी भयो। कहाँ डुलेर हो? कतै टोइलेटमा त उलेको थिएनन् सोल्टी।
कहाँबाट हुन् टोइलेटमा? म त यतै कतै त यो त मोटी।
के अरे
यस्ता मान्छेलाई थकालीमा लगेर कान्छी फुपूको घरमा लगेर भैँसीको मै खुवाउँछु ल।
त डाम्नोले मै पो खुवाउने।
अनि मै नखाएर के तिमीलाई के खुवाइदिए जस्तो लाग्छ त हौ सोल्टी?
बुढो मान्छेले तरुनी सरुनी मिलाइनु परेन।
यस्ता बुढालाई तरुनी त ऊ जन्ममा त के बुढा।
तपाईँको चाहिँ भट्टे बाजे भनेर पनि चिनाउनु भएको छ तपाईँ।
हजुर भट्टे बाजे। हजुर
उहाँले चाहिँ तपाईँले चाहिँ मैले भनेर पनि।
म मङ्गलेबान हो, मङ्गलेबान, घन्टालाल लगायतका धेरै पात्रहरू गरेर छु र म खास स्ट्यान्डअप गरेर हिँड्ने बेला नै धेरै त्यति आफ्नो नाम पनि राख्न पाएको छैन।
हजुर,
एउटा हाडी गाउँको जात्रा बनाएको छु बाजे, गएर हेर्ने, एचबी इन्टरटेनमेन्ट हाडी गाउँको जात्रा।
ए एचबी इन्टरटेनमेन्ट, ओहो त्यो त साह्रै रमाइलो छ।
यस
मैले बेला बेलामा साँझ सुत्ने यति हेर्छु बा।
हो। बुढा मान्छेले त्यति हेर्नु होइन, अलि धेरै हेर्नु पर्यो।
अब के गर्ने बा, पावरवाला चस्मा नातिले कता लग्छ कता। अब के गर्ने, धेरै हेऱ्यो आँखा दुख्छ।
मस्त
ओहो सम्धि नमस्ते।
मस्त तरिकाले नमस्ते।
अब के छ सम्धि, आरामै हुनुहुन्छ?
तेरी पैसा भने तुसार पट्टा एकदम ग्यास छ यार मलाई।
अब सम्धि अब छोरी त लग्नुभयो हेर्नु सम्धि।
अब के छ भनेपछि छोरीले स्याहार सुसार समार कस्तो पाइछिन् के गरिछिन् भनेर आज ठुप्लुक्क तपाईँको घरमा आइपुगे सम्धि।
अब मस्त तरिकाले तिम्री छोरीको बयान गर्दाखेरि सम्धि के हुन्थ्यो त्यही छ, टिकटक बनाउँछ, चुच्चो बङ्गाउँछ, त्यो बाहेक अरू जान्दिनँ, त्यही सिकाएको।
ओहो सम्धि, सिकाउन त राम्रै संस्कार सिकायो सम्धि, अब के गर्ने बा?
हुन त बाउले पनि चुच्चो बङ्गाएरै जन्मायो होला, त्यही भएर बरिलो खाना पक्का त भन्नु मस्त तरिकाले म त चुच्चो बङ्गाउन व्यस्त छु रे, त्यस्तो पनि हुन्छ।
अब खै तपाईँले मबाट लगिसक्नुभयो हेर्नु सम्धि,
मैले लगे होइन, मेरो छोराले लगेको हो, मैले साथ मात्र दिएको हो है त।
साथ दिनुभयो, अब संस्कार सिकाउने तपाईँको पालो हो हेर्नु सम्धि।
संस्कार सिकाउँदा संस्कृति बिर्सिन्छन्।
अब के गर्ने हजुर, अब संस्कृति संस्कार सबै एकैचोटि घरको कुरा तपाईँ मिलाउन सक्नुहुन्न भने परको कुरा कसरी मिलाउनुहुन्छ सम्धि?
हो, म तपाईँको मन दुखाउनलाई चेक गरेर आयो, एकदम राम्री छ। अब त मन ढुक्क भयो।
अब खै अब जे भन्नुभयो भनिहाल्नुभयो हेर्नु सम्धि। अब के गर्ने, अब छोरीलाई चाहिँ राम्रोसँग स्याहार सुसार गरेर चाहिँ एकदम राम्रो स्याहार संस्कृतिमा राख्नु होला।
तपाईँकी छोरीलाई पैसामा सुटाएको छु यार, इन्डियाको बेङ्गलोरमा बसेर अष्टम पास गरेको प्रतिष्ठित व्यक्तिले पैसा पैसामा सुटाउँछ नि यार बुढा, सम्धि बुढा, के त्यो हुन्थ्यो।
अब आफू त अब के गर्ने, आफू त गरिब मान्छे, अब पैसाको धाक लाउनु भयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब
लु अब तपाईँको छोरीलाई म रानी बनाइदिउँला। अब जानु चिया कफी खान जाउँ, धेरै नबोल्नु क्या, बुढो मान्छेको हात अब हुन्छ।
चिया कफी खाउँ, हामीलाई खुवाउनु होला है।
तपाईँलाई त फेरि कालो मात्रै, अरू खुवाउँदैन।
तपाईँलाई त यति साँझ बिहान चाहिँ खाली पेट एक एक चम्चा गु खुवाउनु पर्ला जस्तो छ सम्धि।
सम्झी सम्झीको भेटमा
त्यो त आफैले खाने विचार गर्ने अनि कस्तो छ भनेर रिपोर्ट निक्लो भने म चेक गरिदिउँला, आउनु होला।
ओहो सम्धि, धन्यवाद छ सम्धि, धन्यवाद धन्यवाद छ
Thank you so much.
होइन, सम्झी सम्झी त हात मिलाउँदैन हजुर, ढुक्छन् पो त।
सम्धि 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 नमस्ते।
ल सम्धि, म त्यस्तो बानी छैन, म प्रतिष्ठित व्यक्ति हो, त्यो गर्दैन क्या, सिधै सलाम चल्छ।
अब फेरि धनको घमण्ड हेर्नुहोस् त, अब इन्डिया बेङ्गलोर ल्याङ्लोर के भन्नुहुन्छ सम्धि।
अरे यार, अष्टम पास गरेको automatic science totally optional math pass गरेको मान्छेसँग लेभलै फरक हुन्छ नि त यार।
अब खै अब भन्न त भन्नुभयो, बा इन्डियातिर गएर भाडा पो माझ्नुहुन्छ कि?
जेमा जे नि प्रतिष्ठित हो।
अब म पनि प्रतिष्ठित हो ल,
ल हो, ल
अब मनको
ल ल भयो, हस्
ल भयो,
प्रतिष्ठित।
हजुर, दुईवटा सम्झीलाई ल हस् हस्, दुवैजना सम्झीलाई एकदम
हस्।
धेरै धेरै धन्यवाद।
राम्रो गर्नुभयो आफ्नो नाम अनुसार।